टिपटप हेल्प नेपालबाट खेल्दै आउनुभएका सन्तोष राई लिब्रो खेल्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ। भाइलाई स्वागत छ।
धन्यवाद दाइ।
के छ आजको म्याच? पहिलो खेलहरू निरन्तर खेलिराख्नु भएको छ, जित्दै आउनु भएको छ। खेल खेल्नुभन्दा अगाडि के तयारी थियो?
तयारी त दाइ खासै खासै थिएन, अब बाहिर गेम खेली हिँड्दै थियौँ, त्यस्तै भयो दाइ।
कतिको
अब
कोसीबाट खेल्दै हुनुहुन्थ्यो, अहिले टिपटपमा जोडिनु भएको छ होइन, कस्तो लागिरहेको छ यो खेल खेल्दाखेरि चाहिँ?
हजुर त्यही हो। अब दाइ खेल्नु टिपटपमा खेल्नु पाउनु नै ठुलो मान्छेमा चाहिँ।
हजुर,
पहिला कोसीबाट खेलिराख्दा पनि धेरै गेम खेलियो, अहिले पनि कोसीलाई पनि धेरै धेरै सम्झिएको छु।
पहिलाचोटि हेल्प नेपालमा सम्पर्क हुँदाखेरि कसरी चाहिँ कोसँग सम्पर्क भएको थियो हजुरको?
मलाई सम्पर्क गर्नुभएको छ उत्सव गुरुले, मलाई फोन गर्नुभएको थियो, त्यही भएर।
अब सन्तोष राई भाइलाई चाहिँ हामीले हेल्प नेपालबाट सधैँ देख्न पाउँछौँ अथवा चाहिँ यो म्याच मात्र यो के छ?
अब हेरौँ दाइ, अब राम्रो खेलियो भने फेरि फेरि खेल्न पनि पाइन्छ होला भन्ने आश राखेको छु।
समग्रमा आफ्नो बेस्ट चाहिँ दिँदै हुनुहुन्छ।
हजुर, सकेसम्म दिँदैछु दाइ।
समग्रमा चाहिँ प्रशिक्षक अन्य अग्रज हेल्प नेपालका खेलाडीहरूले के भन्नुहुन्छ?
केही भन्नुहुन्न, राम्रै खेलिरहेछौ भन्नुहुँदैछ थोरै थोरै। अब पहिलोचोटि नयाँ टिममा खेल्दैछु, त्यही अलिक गाह्रो गाह्रै भएको छ भनौँ।
जे होस्, कोसीबाट पहिला खेलिराख्नु भएको थियो, अहिले हेल्प नेपालबाट खेल्दै गर्दा र कोसीको टिम पनि सहभागी हुँदै गर्दाखेरि चाहिँ कोसीलाई पनि सम्झिराख्नु भएको छ।
हजुर, धेरै धेरै।
के भन्नुहुन्छ कोसीको टिमलाई चाहिँ?
कोसीको टिमलाई के भन्न चाहन्छु भने अब कोसीको पनि राम्रो टिम छ, योपालि अब खेल्न पाइएन कोसीबाट, यता खेलियो भन्दै सबैजना धेरै रिसाउनु भएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब आगामी गेम फेरि कोसीबाटै खेल्ने गर्छु।
रिसाउने भन्दा पनि अब भाइको खेल देखेर एउटा ठुलो खेलमा सहभागी हुने मौका हो जस्तो लाग्छ हाम्रा लागि चाहिँ।
हजुर,
हामीले त्यसरी बुझ्छौँ, सायद कोसीका प्लेयरहरूले पनि त्यसरी बुझ्नुहुन्छ होला। समग्रमा चाहिँ यो 9th PM cup खेल्दै गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय म्याच पनि हो, विदेशी खेलाडीहरूसँग पनि खेल्दै हुनुहुन्छ। कतिको अप्ठ्यारो लाग्ने अथवा कतिको सजिलो हुने के रहेछ यो खेलमा चाहिँ?
धेरै गाह्रो दाइ। अब हामी सानो बल खेल्ने मान्छे, सानो सानो रिसिभ दिने बानी भएर अब विदेशी प्लेयरहरूसँग खेल्नु अलिक गाह्रै रहेछ दाइ। अब रिसिभ पनि अग्लो खोज्ने, त्यही हो भन्नु।
यो PM cup हुनुभन्दा अगाडि तपाईँ अनुबन्ध हुनुभयो हेल्प नेपालबाट, त्यो चरणमा चाहिँ अब PM cup हामी खेल्दैछौँ भन्दै गर्दा तपाईँहरूको त्योभन्दा अगाडि ट्रेनिङहरू कतिको भएको थियो, के थियो?
ट्रेनिङ खासै भएको थिएन दाइ। पूर्वतिर अब गेम खेलिँदै हिँडिन्थ्यो, अब गेम हुने भन्ने चाहिँ थाहा थियो, त्यही ट्रेनिङ सेनिङ चाहिँ केही पनि गरिएन दाइ। हामीले अहिले बाहिर बाहिर गेम खेली खेली हिँडिन्थ्यो।
अन्तिममा चाहिँ हामी छौँ, अन्तिममा चाहिँ तपाईँले धेरै मिडिया मार्फत चाहिँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, समर्थकहरूलाई?
दर्शकहरूलाई आएर सबैले सपोर्ट गरिदिनु होला टिपटप हेल्प नेपाल स्पोर्ट क्लबलाई भन्न चाहन्छु।